कति धेरै दिदीबहिनी दाजुभाइहरूलाई रातमा ऐठन हुन्छ कि हुँदैन होला त ल भन्नुहोस् त। आफैले गलत मान्छेलाई गलत पार्टीलाई भोट दिएर देशको यो हालत भयो भन्ने कुरा रातमा लाग्छ कि लाग्दैन होला त ल भन्नुहोस् त। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै मानिसलाई रातमा ऐठन हुँदैन। म गलत ठाउँमा लागेँ, गलत काम गरेँ र मैले गलत काम गर्दैछु कि भनेर पश्चाताप गर्नु पर्दैन। र त्यसमाथि पनि यो हाम्रो ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा परिवर्तन गरेर आफ्नो विगतको कार्यशैली र रणनीतिमा समेत परिवर्तन गरेर जुन ढङ्गले आइराखेको छ त्यसमा तपाईहरूले नयाँ आशाका साथ हेर्नुभएको छ। तपाईहरूले एउटा विश्वासको नजरले हामीलाई हेर्नुभएको छ। त्यसको नेतृत्वको हिसाबले पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी लर्को लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरू, विभिन्न पार्टीको नेतृत्व गरिसकेको, विभिन्न पार्टीको नेतृत्वमा बसेको, समाजमा ख्याति कमाएकाहरू, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू समेत यसरी पार्टीमा प्रवेश गरिराख्नु भएको छ। तपाईहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई हाम्रो क्रियाकलापले, मेरो क्रियाकलापले एक दिन होइन एक क्षण पनि दुःख हुने खालको कुनै काम मबाट हुने छैन। त्यस्तो काम र क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुने छैन। मैले आज मात्र भनेको होइन, मैले जुन बेलाबाट सक्रिय राजनीतिमा आएँ त्यस बेलादेखि नै भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याएको छु र जब संसदमा प्रवेश गर्ने मौका पाएँ, संसदमा प्रवेश गर्दा गर्दै भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर भनेको छु। त्यसबाट एक इन्च पनि तलमाथि हुन्न र मेरो पार्टीलाई हुन दिन्न भन्ने प्रतिबद्धता यहाँ तपाईँहरूको अगाडि दोहोऱ्याउँछु। मलाई थाहा छ यो कठिन काम हो। आज देश भ्रष्टाचारले बिग्रिनुको कुन तहसम्म पुगेको छ तपाईँहरू सबलाई थाहा छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घर घरमा आयो भनेर भन्छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घरमा आयो कि सिंहदरबारमा भएको भ्रष्टाचार वडा तहसम्म आयो तपाईँहरूले देख्नु भएको छ। त्यसकारण आज भ्रष्टाचार यो देशको मुख्य शत्रु हो। त्यसको विरुद्ध लड्ने शङ्खघोष गरेर हामी जनताको माझमा छौँ। फेरि पनि दोहोऱ्याएर भन्छु, यो कठिन काम हो, सजिलो काम होइन, तर यसलाई परास्त नगरिकन हामी फर्किँदै फर्किँदैनौँ। यसलाई हराएरै छोड्छौँ, यसलाई ध्वस्त पारेर छोड्छौँ। त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको मद्दत चाहिन्छ। हामी तपाईँहरूको मद्दत माग्न आएका छौँ, तपाईँहरूको साथ माग्न आएका छौँ। हामीले ठुला पार्टीहरू, तिनका नेताहरू भ्रष्ट भए, व्यभिचारी भए, तिनीहरूको कारणले देश कमजोर भयो। त्यसकारण तिनीहरूलाई आउने चुनावमा बाटो छेक्नुहोस्, आउने चुनावमा तिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, कालो मोसो तल्नुहोस् भन्न आएको होइन। आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिएर देखाइदिनुहोस् भन्न आएको। हामी हिंसामा विश्वास राख्दैनौँ, हामी प्रजातान्त्रिक प्रक्रियाबाट परिवर्तन चाहन्छौँ। त्यसकारणले यो एक वर्षभित्र तीनटा तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटर्स, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्ने दिदीबहिनी दाजुभाइहरूलाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई विशेष गरेर म आग्रह गर्न चाहन्छु। अहिले हामीले चिया पसलमा गफ गऱ्यौँ भने पनि, व्यक्तिगत भेटघाटमा कुरा गऱ्यौँ भने पनि काङ्ग्रेस, एमाले, माओवादीकै दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ? नेता चाहिँ काम नलाग्ने नै हो, नै हो, चोरै हो, तर के गर्नु, आफ्नो पार्टी पर्यो, अर्को चिन्हमा हातै लाग्दैन भनेर भोट दिने कुरा गर्नुहुन्छ। मैले आज भन्न चाहन्छु, आज नेता मात्रै दोषी छैनन्। यो देशलाई यो अवस्थामा पुर्याउनको लागि ती नेता र ती पार्टीलाई भोट दिने तपाईँको हात पनि दोषी छ भन्ने कुरा याद गर्नुहोस्। तपाईँले जबसम्म आफूलाई काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि राजनैतिक दलको गोठको गाईबस्तु जस्तो आफूलाई ठान्नुहुन्छ, त्यति बेलासम्म देशले परिवर्तन र विकास प्राप्त गर्न सक्दैन। अब फेरि शक्ति तपाईँको हातमै फर्केर आएको छ। कस्तो देश बनाउने भन्ने छनौट तपाईँकै हो। त्यसकारण यस्तो बेला तपाईँहरू सोचेर विचारेर आफ्नो मत प्रयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामीले खास गरी जो कमजोर वर्गका मानिसहरू, जो गाउँघरमा खेती किसानी गरेर बस्छौँ, जसले आफूलाई गरिब भन्छौँ, त्यो वर्ग समुदायका मानिसहरू चुनाव आएपछि के भन्छौँ? जो नेता आए पनि हामीलाई केही फरक पर्दैन, कसैले केही गर्ने होइन, सब चोर हो, जसलाई दिए पनि केही फरक पर्दैन भन्छौँ। अनि त्यहाँ वर र पर कुदाउन थाल्छन्, वर र पर कुदाउन थाल्छन्, यता खाने भन्छ, उता खाने भन्छ, यता जाने भन्छ, उता जाने भन्छ, यता कुदाउँछन्, उता कुदाउँछन्। अन्तिममा गाउँका केही लाउकेहरूले बेचिदिन्छन्। युवाहरू नै भन्छ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसैलाई भोट दिइन्छ भन्छ। युवाहरू नै भन्छ, कसले बियर खुवाउँछ त्यसलाई भोट दिइन्छ भनेर भन्छ। 1 लिटर पेट्रोल हालिदिएकोमा, एउटा बियर खुवाएकोमा, एक प्लेट ब्रोइलरको मासु खुवाएकोमा भोट हालेपछि अनि त्यो नेताबाट हामीले के सेवा पाउँछौँ? आज हेर्नुहोस्, गाउँघरमै पनि एउटा गाई किन्नु पर्यो भने कति पर्छ? 50,000देखि लाख रुपियाँ पर्छ। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै छ दाम। खसीको पनि 50,000सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुरको पनि दसौँ हजार दाम पर्छ। तर हामी मान्छे एक बोतल बियरमा, एक प्लेट मासुमा बिक्री हुने भएपछि हाम्रो कुरा कसले मान्छ? 500को नोटमा हामीले भोट बेच्ने भएपछि हाम्रो कुरा कसले मान्छ? त्यसकारण म तपाईँहरूलाई आज यहाँ पनि भन्छु र म देशभरि भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिनु अगाडि तपाईँले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी जब कुटुम्बलाई दिने कुरा आउँछ, जुन जातको होस्, जुन धर्मको मानिस होस्, हर मानिसका आमा बुवाहरू छोरी अर्कालाई दिने भएपछि रातभरि रातभरि छटपटाउँछ। छोरी कस्तो मान्छेकोमा पर्ने हो भनेर अनेक तर्फबाट जाँचबुझ हुन्छ। अनेक तरिकाले त्यो केटो कति पढेको हो, त्यसको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बेडी खान्छ कि खाँदैन, जुवा तास खेल्छ कि खेल्दैन, त्यति मात्र होइन, त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन सम्म बुझेर मात्रै छोरी दिइन्छ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ भने पनि दुःख कसले पाउँछ? तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। दुईटा छोरी रहेछ भने पनि तपाईँले कान्छी छोरी दिएको हो भने जेठी छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ।